नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा विष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा विष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथा अथ तृतीयोत्सव दक्ष तपस्या सती प्राकट्य वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म सतीदेवीको प्रसङ्ग विस्तारपूर्वक सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। परापूर्वकालमा कुनै कल्पमा ब्रह्माजीलाई मोहमा पारेको देखेर शिवजीले ब्रह्माजीको उपहास गर्नुभयो। यस्तो देखेर ब्रह्माको शिवप्रति क्षोभ उत्पन्न भयो। मनमा अशान्ति लिँदै ब्रह्माजी दक्ष राजमुनिका पासमा पुग्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीले यस्तो उपाय गर जसबाट माया र मोहबाट टाढा रहेका शिवजीको राम्रो रूप र गुणले युक्त भएकी कुनै स्त्रीको पाणी ग्रहण गरून्, जसद्वारा तिनलाई मोह जालले घेरोस्। किनकि मलाई स्त्रीका साथ माया मोहमा परेको देखेर उनले मेरो उपहास गरे। दक्षले ब्रह्माजीका यी कुरा सुनेर आफ्ना छेउमा रहेका कामदेव र उनकी पत्नी रतिलाई शिवजीलाई सकाम पार पार भनी अराए। त्यति बेला भगवान शिवजी निष्काम भाव लिएर एकान्त स्थलमा बसी तपस्या गर्न लाग्नु भएको थियो। बसन्त, मलयवायु आदि आफ्ना अस्त्र शस्त्र लिएर कामदेव त्यहाँ गए। जहाँ तपस्यामा लीन हुनुभएका निर्गुण शिवजी हुनुहुन्थ्यो, उहाँलाई कुनै उपाय गर्दा पनि कामदेवले मोह पार्न सकेनन्। यो देखेर शिवलाई कसरी कुनै सुन्दरी स्त्रीलाई सहधर्मिणी बनाइदिउँ भन्ने इच्छाले ब्रह्माजीले विष्णुको स्मरण गर्नुभयो। भगवान विष्णुले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, मैले तपाईँका मनको भाव बुझेँ। तपाईँले माता भवानीको सेवा र तपस्या गर्नुहोस्। ती देवी प्रसन्न भएर लोकमा कसैकी पुत्री भएर जन्मनुहुनेछ अनि शिवजीले तिनै देवीसित विवाह गर्नुहुनेछ। हे ब्रह्मा, आफ्नै शक्तिले लीला विहार गर्ने भएका निर्गुण ब्रह्म शिवले सृष्टि गर्ने काम तपाईँ ब्रह्मालाई, पालना गर्ने काम म विष्णुलाई र संहार गर्ने काम स्वयं रुद्रलाई दिनुभएको छ। भगवती उमाका पनि तीन रूपमा सरस्वती ब्रह्मालाई, लक्ष्मी विष्णुलाई र सती स्वयं रुद्रलाई भावी पत्नीका रूपमा राख्नुभएको छ। अब सतीको अवतार हुनेवाला छ र उहाँ नै शिवकी पत्नी हुनुहुनेछ। यति भनी भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। अनि ब्रह्मा पनि फेरि गएर दक्षलाई भन्नुभयो कि हे दक्ष, तिमीले सती दुर्गाको तपस्या गरेर उनलाई पुत्री रूपमा प्राप्त गर्ने वरदान माग। त्यसपछि आफ्ना पिता ब्रह्माको आज्ञा पाएर दक्षले क्षीरसागरका उत्तर किनारमा बसेर जगदम्बिकालाई पुत्री रूपमा प्राप्त गर्नका निम्ति उनको प्रत्यक्ष दर्शन पाउने इच्छाले नियमपूर्वक 3000 वर्षसम्म कठोर तपस्या गरे। दक्ष प्रजापतिका तपस्याबाट सन्तुष्ट भएकी देवीले प्रसन्न भई दर्शन दिनुभयो। सिंहमा चढेकी, श्याम वर्णको अङ्गकान्ति भएकी, सुन्दर मुखमण्डल भएकी, चार हातमा वरद र अभय मुद्रा, नीलकमल र शङ्ख लिएकी यस्ती देवीलाई देखेर हर्षले गदगद हुँदै दक्षले परमेश्वरीको स्तुति गरे। प्रसीद भगवत्याद्ये प्रसीद शिवरूपिणी प्रसीद भक्तवरदे जगन्माये नमोस्तुते। यस्ता प्रकारले विभिन्न स्तुति गरेपछि भगवतीले प्रसन्न भएर हे दक्ष, वर माग भन्नुभयो। भगवतीको आज्ञा सुनेपछि दक्ष प्रजापतिले प्रणाम गर्दै भने, हे महामाया, मेरा मालिक जो भगवान शिव हुनुहुन्छ उहाँ पूर्ण अवतार हुनुहुन्छ। कुनै पनि स्त्रीले उहाँलाई मोहित पार्न सक्दैनन्। यसो हुँदा तपाईले मेरी पुत्री भएर जन्म ग्रहण गरे महादेवकी पत्नी भइदिनुहोस्। म यही वर माग्छु जसबाट लोकको कल्याण होस्। हे देवी, भगवान ब्रह्माका प्रेरणाद्वारा म यहाँ आएको हुँ। माता, तपाई हरमोहिनी भइदिनुहोस्। दक्षका यी वचन सुनि देवीले भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले मागेको इच्छित वर म दिनेछु। यद्यपि म माहेश्वरी हुँ तापनि यति बेला तिम्रा भक्तिका अधीनमा भएकी छु। म तिम्री पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी हुनेछु, यसमा संशय नमान। प्रत्येक जन्ममा भगवान शिव नै मेरा स्वामी हुनुहुन्छ। म शिवकै दासी अनि प्रिया हुँ। कुनै पनि भक्तले मेरो आराधना गरे मलाई प्रसन्न पार्छन् भने म तिनलाई इच्छित वर दिनेछु। सात्विक भावमा रहेर मेरो भक्ति गर्ने जनको मनोकामना पूर्ण गराइदिनेछु। यति वरदान दिएपछि भगवतीले फेरि भन्नुभयो कि हे दक्ष प्रजापति, मेरो एउटा यो संकल्प छ। सो के भने यदि कुनै दिन तिमीबाट म प्रतिको कुनै प्रकारको आदर घट्न गएमा त्यसै बेला म आफ्नो शरीरलाई त्याग गर्नेछु। मेरो यो कथन सत्य हो। यो कुरा तिमीले सत्य सम्झिएर नित्य मनमा राख्नु, यस कुरालाई मिथ्या नठान्नु। यति भनेर भगवती त्यहीँ अन्तर्ध्यान हुनुभयो। दक्ष पनि प्रसन्न हुँदै आफ्ना आश्रममा पुगे। उहाँ पुगेर पनि उनले मनमा नै भगवती देवीको ध्यान गरिरहन्थे। गदगद वाणीद्वारा कहिले प्रेमपूर्वक देवीको स्तुति गर्थे, कहिले बारम्बार अञ्जली बाँधेर विनम्र भावले देवीलाई शिर निहुराउँथे। दक्षको नित्यको यो भक्ति भावको नियम देखेर सन्तुष्ट भएकी देवीले आफ्नो वचनलाई पूरा गर्नका निम्ति मनमा नै यो विचार गर्न लाग्नुभयो कि अब म दक्षपुत्री भएर अवतार लिनु पर्यो। यस्तो विचार गरेर जगदम्बा दक्षका हृदयमा गएर निवास गर्नुभयो। हे मुनि, त्यसपछि दक्षजी बडो शोभायमान देखिन थाले। समयमा उत्तम मुहूर्त पारेर पाञ्चजन प्रजापतिकी पुत्री दक्ष पत्नी वीरणीका गर्भमा दक्षका शरीरबाट महामाया देवीको प्रवेश भयो। कृपामयी भगवतीका कृपाले दक्ष पत्नी वीरणीका शरीरमा गर्भधारणका चिन्हहरू देखिन थाले। उनका शरीरको शोभा बढ्यो अनि उनका चित्तमा धेरै हर्षका लक्षण प्रकट भए। भगवती महामाया गर्भमा आई वास गरिदिएकीले वीरणी महामंगल रूपिणी हुन गइन्। दक्षले आफ्नो कुल सम्प्रदाय र उत्साह अनुसार प्रसन्नतापूर्वक पुंसवनादि कार्य सुसम्पन्न गरे। त्यसबेला स्वर्ग, मर्त्य, पातालमा मंगलै मंगल हुन गयो। दक्षका हातबाट ब्राह्मणहरूले इच्छा अनुसार दक्षिणा पाए। ब्रह्मा, विष्णु, इन्द्र आदि देवता आएर गर्भस्थ भगवतीको स्तुति गरे। जब 10 महिना पूर्ण हुन लाग्यो, चन्द्रमा, ग्रह, तारा, नक्षत्रहरूका अनुकूलताले युक्त उत्तम मुहूर्तमा महामाया देवी आफ्नी माता वीरणीका सामु प्रकट हुनुभयो। उहाँ कस्ती हुनुहुन्थ्यो भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमल पुष्पका पत्र झैँ नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रातो वर्ण भएकी अत्यन्त सुन्दरी कन्या हुनुहुन्थ्यो। त्यस बेलामा दक्ष प्रजापति सहित अरू सबै परिवारमा अपार हर्ष हुन गयो। आकाशमा मेघले जल र स्वर्गमा देवताले पुष्पवृष्टि गर्न लागे। अनेकौं मंगलबाजा बज्न लागे। अग्निशालामा निभेको आगो आफै बल्यो। चारैतिर मंगलमय र जय जयकारको गुन्जन हुन लाग्यो। दक्षले वैदिक ज्ञान र कुलमा चलेको आफ्ना आचारको पालना गरे। बालिका जन्मिएका दिन जातक कर्म भयो। 6 दिनका सन्ध्याकालमा अखण्ड दीप सहित षष्ठीका देवी पूजा भयो। 11औं दिन भएपछि कुल पुरोहित, कुलगुरु र विद्वान ज्योतिषीहरूका आज्ञा अनुसार नामकर्म भयो। ज्योतिष शास्त्रका गणना अनुसार ती बालिकाको नाम सती राखियो। शुक्ल पक्षका चन्द्रमा बढे झैँ ती बालिका पनि दक्षका महलमा दिनदिनै ठुली हुँदै जानुभयो। उहाँ आफ्नै विचारमा निमग्न हुनुहुन्थ्यो। बालक अवस्थादेखि नै सतीदेवी भगवान शिवका मूर्ति बनाउन, चित्र कोर्न सिपालु हुनुहुन्थ्यो। माङ्गलिक गान भजनमा शिवका नामको गान गर्नुहुन्थ्यो। ती कन्या दक्षका महलको सुन्दर गहना झैँ हुनुहुन्थ्यो अनि उहाँले आफ्ना पितालाई महललाई उज्यालो प्रकाश दिनुभएको थियो। सतीदेवी दिनानुदिन ठुली हुँदै गएर युवा अवस्थामा प्रवेश गर्नुभयो। तेज र शोभाले मनोहारिणी देखिन लागेकी सतीको विवाहका निमित्त पिता दक्षलाई चिन्ता बढ्न लाग्यो। यता माता पितालाई अब छोरीको विवाह शिवका साथ कसरी गरिदिउँ भन्ने चिन्ता थियो अनि उता सती पनि महादेवलाई पति प्राप्त गर्ने अभिलाषी लिएर शिव चिन्तन गरिरहनुहुन्थ्यो। सतीले एक दिन आमाका छेउमा गएर शिवजीको व्रत गर्ने अनुमति माग्नुभयो अनि आफ्नै घरका एकान्त स्थलमा बसी भक्तिपूर्वक शिवजीको आराधना गर्न लाग्नुभयो। ब्रह्मा, विष्णु, इन्द्रादि देवता आदि आई सतीद्वारा हुँदै गरेको भगवान शिवको व्रत तपस्या र अनुष्ठानलाई हेरे अनि धेरै प्रशंसा गरेर शिवपति प्राप्त गर्ने आशिष पनि दिए। त्यसपछि ब्रह्मादि देवताहरू शङ्कर भगवानका अगाडि नै सतीका तपस्याको अपार महिमालाई सुनाए अनि हजुरबाट सतीको पाणी ग्रहण गरियोस् प्रभु भनी बिन्ती चढाए। भगवान शिवले पनि ब्रह्मादि देवताहरूको आग्रह स्वीकार गर्नुभयो। कुलाचार अनुसार भगवान विष्णु र नारदादि ऋषि दक्ष प्रजापतिका द्वारमा गई कन्यार्थी भएर कुरो छिनी विवाहको मुहूर्त समेत निकाल्नुभयो। यसरी शिव सतीका विवाहको टुङ्गो गरी कैलाशमा पुगेर शिवलाई भेट्नुभयो। यता कैलाशमा अनि उता दक्ष महलमा धुमधामका साथ विवाहको तयारी हुन लाग्यो। मरीचि र नारद आदि ऋषिवृन्द, ब्रह्मा, विष्णु, इन्द्रादि सहित सम्पूर्ण देववृन्द भगवान शिवका सम्पूर्ण गणसहित भएर बाजा गाजाका साथ ठूलो हर्ष बढाइ गर्दै बेहुलो भएर साँडेमाथि चढेका शिवजीका अघि पछि लागेर हिँडेका जन्तीको लर्के तात बेलैमा दक्ष महलमा पुग्यो। बरियातको स्वागत सत्कारपछि विशेष प्रकारले सजाइएका यज्ञका अगाडि पिता दक्ष प्रजापति र माता बिरणीका हातबाट शिवजीले सती कन्याको पाणी ग्रहण गर्नुभयो। त्यस शुभ लग्नका बखतमा नाना प्रकारका मङ्गल बाजा बजे, शङ्ख घण्टको ध्वनि भयो, मङ्गलगान गाइए। वेदध्वनि र मङ्गल ध्वनिले स्वर्ग मर्त्य पातालमा हर्ष र जय जयकारको ठूलो शब्द भयो। त्यसबेला शिव सतीले संयोजक वैश्वानर प्रज्वलित भएका यज्ञमा विधिवत लग्न ग्रन्थि समय फेरा लगाउनुभयो र दाम्पत्य बन्धनमा बाँधिनुभयो। हे अगस्त्य मुनि, ब्रह्माजी आफै आचार्य भएर दक्ष महलका यज्ञ मण्डपमा शिव सतीको वैदिक विधिले विवाह गराउनुभयो। कर्म पुरा भइसकेपछि सतीदेवीलाई लिएर शिवजीको जन्ती फेरियो। गायन, वादन र नृत्यका साथ गएका जन्ती सँगै बेहुली पक्षका मातापिता, बन्धुबान्धव र इष्टमित्र पनि केही परसम्म पुर्याई विदा भएर फर्किए। भगवान शिव र सतीदेवीलाई कैलाशका शिखरमा पुर्याई ब्रह्मादि देवता पनि आफ्ना आफ्ना लोकमा जानुभयो। शिव सतीको यो माङ्गलिक शुभ विवाहको आख्यानलाई भक्ति र प्रेमपूर्वक सुनेमा पुरुषहरू सुरवीर र सत्वगुणी हुनेछन्, नारीहरू सौभाग्यवती हुनेछन्। विवाह हुन लागेका वर वा कन्या पनि सुख, सौभाग्य, सुशीलता, सदाचार आदि सद्गुणले युक्त हुनेछन्। अन्य श्रोताहरूको पनि मनोकामना पूर्ण हुनेछ। लोकका दुःख, कष्ट र रोग व्याध नाश हुनेछन्। हे मुनि, शिव सतीलाई कैलाशमा पुर्याएर सबै देवता आफ्ना आफ्ना लोकमा गएपछि शिव र सती कैलाशपुरीको बाटो लाग्नुभयो। जाँदा जाँदै बाटोमा श्री महादेवबाट सतीलाई आज्ञा भयो, हे सुन्दरी, तिम्रा तपस्या र सद्भावले हामी विवाह बन्धनमा बाँधियौँ। हे देवी, तिमी सुकुमारी कोमलाङ्गी बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटामा यो कठ्याङ्ग्रिएका जाडामा हिउँमा कति कष्ट भयो होला। थकाइ मार्दै मार्दै जाउँ। पतिदेवको आफूमाथि भएको मिठो वचन सुनेर लजाउँदै सतीदेवीले भन्नुभयो, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुरलाई हिँड्न गाह्रो पर्छ, बिस्तारै हिँडिबक्सिए हुन्छ भन्दै अरू पनि धैर्यका कुरा गरेर सतीदेवीले पतिलाई सन्तोष दिलाउनु भयो। आफूलाई युवती र पतिलाई भने वृद्ध झैँ देखेर मनमा अनेकौं तर्कना र चिन्ता लिएकी सतीले पतिको साथ नछोडी हिँड्न लाग्नुभयो। जाँदा जाँदै दिव्य कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशको शिखरमा खरले छाएको एउटा सानो कुटीको निर्माण गरेर सतीसित भन्नुभयो, हे सतीदेवी, हाम्रो घर यही हो भनी त्यो झुप्राको अगाडि पुर्याउनु भयो र भन्नुभयो, हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै गलेछु, एकछिन बाहिर नै सुत्छु भनी आफ्ना झोलीको विष भाङ धतुरो खाई सिकुवामा चाङमा पल्टिनुभयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाको घर याद आयो र मनमा ज्यादै विषाद मान्नुभयो। त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आइबस्नु पर्यो भनी दुवै आँखाबाट आँसु झार्दै आफै मन बुझाउन लाग्नुभयो। आफ्ना निधारमा भावीले जे लेखेको छ त्यसलाई अवश्य बेहोर्नुपर्छ, अब सुर्ताएर हुने छैन भन्ने विचार लिँदै आँसु पुस्नुभयो। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा र भित्ता छानातिर माकुराको जालो मात्र देखेर कुच्चाले कसिगर लगाउनु भयो। पति बिउजिएपछि के खान दिनुहोला भनी कुनाकानी हेर्दा कतै पनि खानेकुरा नभएकाले चित्तलाई आकुल पार्दै बाहिर गएर स्वामीका पाउमुनि बस्नुभयो। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निन्द्रा टुट्यो।
आफ्ना गोडामुनि निन्याउरो मुख लगाएर बसिरहेकी सतीलाई देखेर मनमा साह्रै भय लाग्यो, तापनि रिसाए जस्तो गरी भन्नुभयो, दक्षपुत्री सती, तिमीले केही खायौ कि खाएनौ? भोक लागेन? आफ्ना स्वामीका यस्ता कुरा सुनि नारीमा हुनुपर्ने नम्रता र पतिभक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई महादेवका मुखतिर हेर्दै भन्नुभयो, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाई बक्सेको देखि ब्युँझाउन सकिनँ। म सुतेकी छुइनँ, हजुरकै छेउमा बसिरहेकी छु। अब हजुर केही खाई बक्सिन्छ, मैले त भण्डारमा भएका मिठाईहरू खाएँ भन्नुभयो। रूपकी राम्री, त्यसमाथि नाना श्रृङ्गारले सजिएकी, रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीले भनेका कुरा सुनेर नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर करुणामय महादेवले भन्नुभयो, हे प्रिय, यहाँ के थियो र खायो ओली? यो त हाम्रो घर होइन, यो खरले बारेको भित्तो च्यातेर हेर त, पल्लापट्टि हाम्रो घर छ। पतिको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु? म स्त्री जाति र हजुरको यो उमेर, घर भत्काएपछि फेरि कसले बनाइदेला? सतीदेवीका कुरा सुनिसकेर महादेवले खरको भित्तालाई लात्ताले हानी हटाएर दिव्य कैलाशपुरीको दर्शन गराउनुभयो। धेरै रत्न, धातु, मणि, माणिक्य आदिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित दिव्य कैलाशपुरीको रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाएको आफ्नो घरलाई देखि अति प्रसन्न भएकी सतीदेवी आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घरदेखि हर्षले गदगद हुनुभयो। त्यसपछि कल्याण रूप धारण गर्ने भएका महादेवले आँगनका माझमा मण्डलाकार पारेर गाईका गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार लिपिसकेपछि महादेवले त्यो मण्डलाकार भित्रबाट सतीदेवीलाई आफ्नो कल्याणमय रूप देखाउनुभयो। कपूर जस्तो स्फटिक वर्ण, करुणामूर्ति, संसारका सार र नागमालाका हार लगाएका आफ्नो साकार रूपको दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले फुलको माला र बिल्वपत्रको गुच्छासहित लिएर बिल्वपत्रले पूजा र तीनपल्ट परिक्रमा गरेर कमल पुष्पसहित सुशोभित फुलको माला पतिका गलामा पहिराई पाउमा साष्टाङ्ग प्रणाम गर्नुभयो। यसरी ती सतीदेवी शिवकी शक्तिरूप भएर कैलाशपुरीमा रहन लाग्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवसती विवाह नाम तृतीयोत्सवः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।